कतिजनाले सुरुमै थाहा पाइसक्नुभयो होला, तर कतिजनाले वर्सिप गर्दा गर्दै रियलाइज गर्नुभयो होला आजको वचनको टपिक चाहिँ के रहेछ भन्ने कुरा है। हुन्छ, म ढिलो नगरी टपिकमा जान चाहन्छु। आज चाहिँ मैले नयाँ टपिक चाहिँ होइन, हामीले सुन्दै आएको टपिक नै हो है। कतिजनालाई नयाँ लाग्न सक्छ, तर अफकोर्स सबैजनालाई थाहा भएकै कुरा हो, गर्दै आएको कुरा हो। तर थोरै आज हामी अलिकति वचनमा आधारित भएर साँचो पश्चाताप भन्ने के हो भन्ने कुरा चाहिँ हामी पश्चाताप गर्नु भनेको चाहिँ, साँचो पश्चाताप गर्नु भनेको चाहिँ तपाईँ शर्ममा पर्नु, तपाईँलाई अफसोस फिल हुनु, तपाईँलाई गिल्टी फिल हुनु है, ला मैले नभन्ने कुरा भनिपठाएँ भन्ने मात्र होइन रहेछ, तर के रहेछ भन्दाखेरि चाहिँ हालेलुया, बुझ्दै हुनुहुन्छ है? ओके, हुन्छ। हामी थोरै पश्चातापको एउटा हिब्रू र ग्रिक भाषामा पश्चातापलाई के भनिन्छ भन्ने कुरा हामी थोरै हेर्नेछौँ। हिब्रू भाषामा पश्चातापको चाहिँ यसरी डेफिनेसन गरेको छ, तेसुप है। सो त्यो चाहिँ साइलेन्ट हुन्छ, तर प्रोनाउन्स गर्दाखेरि चाहिँ सुप भनेर प्रोनाउन्स गर्ने रहेछ। त यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टर्निङ ब्याक फ्रम सिन, पापबाट फर्किनु। हिब्रूमा चाहिँ के भन्दो रहेछ, सुप भनेको चाहिँ पापबाट फर्किनु। अनि ग्रिकमा चाहिँ यसको अर्थ चाहिँ मेथानोए, मेथानोए भन्नुहोस् त सबैजनाले, सुप, सुप भन्नुहोस् त, सुप, खोइ भन्नु भएन त, सुप, मेथानोए, अझै पुगेन है, सुप, मेथानोए, मेथानोए है। सुप भनेको चाहिँ टर्निङ ब्याक फ्रम सिन, अनि ग्रिकमा मेथानोए भनेको चाहिँ change of mind, heart and के भनेको छ, ट्रान्सफर्मेसन्स। बुझ्दै हुनुहुन्छ? पश्चाताप गर्नु भनेको त गिल्टी मात्रै होइन रहेछ नि त है, शर्ममा पर्नु मात्र होइन रहेछ, के रहेछ, चेन्ज अफ माइन्ड, तपाईँको दिमागलाई चेन्ज गर्ने कुरा छ, तपाईँको हृदयलाई चेन्ज गर्ने पर्ने कुरा छ। त्यति मात्र होइन, के छ, ट्रान्सफर्मेसन्स। तपाईँ चाहिँ के हुनुपर्ने रहेछ त, रिबिल्ड है। गिल्टी मात्र होइन, हामी अहिलेसम्म कहाँनिर अड्केको छ हामी भन्दाखेरि चाहिँ, हाम्रो हावा चाहिँ कहाँनिर पुस्केको छ भन्दा चाहिँ त्यसमै हामी अड्किराखेको छौँ अहिलेसम्म, हो कि होइन भन्नुहोस् त? सरी भन्ने बित्तिकै मैले क्षमा पायो भन्ने बुझ्छौँ। गलिलमा प्रचार गर्दै आउनु भएको छ येशूले, पश्चाताप गर किनभने समय नजिक आइसकेको छ। आज हामीले कहाँनिर चाहिँ हामीले पश्चाताप गर्न सकेको छैन रहेछ, त्यो कुरालाई हामी थोरै भए पनि रियलाइज गर्न सकिन्छ आजको वचनबाट। हामीले साँच्चीकै पश्चाताप गरेको छ कि छैन रहेछ? यदि तपाईँले मैले साँचो रूपमा पश्चाताप गरेको हो भनेदेखि चाहिँ हाम्रो हृदयहरू, हाम्रो 2 सामुएल 11 अध्यायको 2 पदमा चाहिँ त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ, दाउद राजा जब कौसीमा घुमिरहेको बेला उसले एउटा स्त्रीलाई नुहाइरहेको भेटाउँछ। एउटा स्त्रीलाई उसले नुहाइरहेको भेटाउँछ है। मिठो कथा सुनाएको छ है। एकजना गरिब मानिस एकजना धनीको घरमा पाहुना लाग्न आउँछ, अनि त्यो धनी मान्छे यति प्रशस्त धन छ, तर पनि उसले त्यो पाहुना लाग्न आएको मानिसलाई उसको धनबाट होइन तर त्यही गरिबसँग भएको भेडाबाट चाहिँ त्यो मानिस चाहिँ तपाईँ नै हो। अनि तल अझै तल गएर हामीले पढ्दै गयो भने त्यहाँनिर भेटाउनुहुन्छ, परमेश्वरले दाउद राजालाई भन्नुभयो, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ। परमेश्वरको जस्तो लाग्ने, जानेको त केही पनि थिएन फेरि है, मलाई थाहा छ ज्ञान, अब म चाहिँ के लाग्थ्यो भने चाहिँ ममा ज्ञान छ टाइपको फिल हुन्थ्यो त्यो उमेरमा है। कहीँ जानु गऱ्यो भने आफू नै गएर काउन्सिल गर्नुपर्ने, मैले नै बोल्नुपर्ने, अरूले बोलेको चित्तै नबुझ्ने टाइपको के अहमपना है। त्यो कुरालाई मैले मार्नलाई धेरै स्ट्रगल गरेँ, धेरै स्ट्रगल गरेँ। जापानमा आयो 18-19 वर्षको उमेरमा म पनि जापानमा आएको, त्यहाँनिर कोही पनि थिएन मलाई गाइड गर्ने। त्यति बेला मलाई फिल भयो है। नेपालमा हुँदा चाहिँ म बुबाको डरमा हुन्थेँ, मण्डली परिवारको डरमा हुन्थेँ है। चर्चमा गएर जान्छ, चर्चमा गएर गिटार पनि बजाउँछ भन्ने मान्छेले प्रभुसँगको डरभन्दा पनि म मान्छेसँग डराएको रहेछु। त्यो बेला चाहिँ मैले फिल गरेँ। जब जापानमा आयो मैले एक हिसाबले चाहिँ के फिल गरेँ भन्दा चाहिँ स्वतन्त्र भएको फिल गरेँ कि ला मलाई त अब कसैले देख्दैन है, न मलाई कसैले चिन्छ। त्यति बेला चाहिँ टिकटक नै थिएन नि त है, टिकटक थिएन, कसैले पोस्ट गरिदिन्छ भने डर थिएन। अनेस्टली कुरा गरेको। फेसबुक चल्थ्यो, फोटो चाहिँ अपलोड हुन्थ्यो, भिडियो कलहरू हुँदैन थियो। पछि पछि भिडियो कलहरू हुन थाल्यो है। हामी स्काइपमा बोल्थ्यौँ, नेपालमा बोल्दाखेरि स्काइपको अझै पनि याद छ मलाई, स्काइपमा बोल्थ्यो। म चाहिँ एकदम पुरानो 1914को जस्तो कुरा गरेको होइन है, सरी, तर 2014को कुरा गरेको है।
त्यो समयमा चाहिँ त्यस्तो फिल हुन्थ्यो मलाई पनि। थाहा छ घटनाको बारेमा। अन्जिरको बोट एकदमै हरियाली अन्जिरको बोटलाई प्रभुले देख्नु भएको छ। अनि जब प्रभुले अन्जिरको बोटमा फल भेटाउनुहुन्न, के गरेको जस्तो होइन, देख्दा मात्रै मैले चर्चको लागि गरिरहेको छु, चर्चको लागि दौडिराखेको छु है, मैले गरिराखेको छु, ओहो होइन। तर तपाईँले गर्दै गर्दाखेरि कतिजनाले तपाईँको जीवनमा येशू ख्रीष्टले देख्नुहुन्छ, त्यो कुराले चाहिँ म्याटर गर्छ। हालेलुया। अस्ति गुरुबाले भन्दै हुनुहुन्थ्यो, हाम्रो मण्डलीको मिसन र भिजन चाहिँ यो होइन कि हामीले ठुलो मण्डली, ठुलो चर्च बिल्डिङ खडा गर्नु, मान्छे 5000 10,000 सङ्ख्यामा बढाउनु हाम्रो मण्डलीको भिजन यो होइन। ठुल्ठुलो गाडीहरू, महँगो महँगो गाडीहरू, लग्जरियस लाइफ जिउनु हाम्रो मण्डलीको उद्देश्य यो होइन। अफकोर्स हामीलाई चाहिन्छ, प्रभुले यदि प्रभु इच्छा भयो भने हामीलाई दिनुहुन्छ, हामीले पाउँछौँ पनि। तर पनि त्यो कुराहरू भएर पनि यदि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा ख्रीष्ट प्रचार हुँदैन भने त्यो चाहिँ कुनै पनि भ्यालु हुँदैन। यही कुरा नै हो हामीले बुझ्नुपर्ने कुराहरू। त्यसै कारणले जब तपाईँले साँचो पश्चाताप गर्नुहुन्छ, तपाईँले म चेन्ज हुन्छु निर्णय गर्नुहुन्छ, तपाईँ ट्रान्सफर जीवनबाट फलहरू फल्दै जानेछ। आमेन। कतिजनाले सुसमाचार सुनाउनु भएको छ अहिलेसम्म? कतिजनाले? मैले जापानमा चाहिँ एकजना सुरुमा चाहिँ एकदमै मिल्यो हामी, यङ ऊ एकदमै गाउने, राम्रो गाउने मान्छे, म्युजिक भिडियोहरू बनाउँथ्यो उसले। अनि कुरा गर्थ्यौँ हामीले, धेरै कुराहरू गर्थ्यौँ। अनि उसले एक दिन मलाई सोध्यो, तिमी कहीँ पनि जाँदैनौ, केही पनि खाँदैनौ, किन? भने के रहेछ?
पाप स्वीकार गरेपछि फेरि
एउटा कुरा छुट्यो है, अझै पश्चाताप गर्नु भने चाहिँ के रहेछ?
Mind and heart, mind and heart transformation.
Okay, एउटा वर्ड मैले खोजिरहेको छु।
Heart, change of heart, के भन्छ, टर्निङ ब्याक अफ हार्ट।
ओके, निर्णय। आमेन। सबैभन्दा कुरा निर्णय गर्नु पऱ्यो नि त पहिला है। तपाईँले निर्णय गर्नुहुन्न, कहाँबाट आउँछ त पाप पश्चाताप? सबभन्दा पहिला चाहिँ तपाईँले निर्णय गर्नु रहेछ। पश्चाताप गर्नु भनेको चाहिँ के रहेछ? निर्णय गर्नु। जब तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँको माइन्ड हार्ट के भएर आउँछ? थपिँदै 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 पत्रुसले जस्तै क्रुसमा मर्नु परे तापनि म चाहिँ सुल्टो झुन्डिने लायक होइन, मलाई उँधो मुन्टो झुन्डाइदिनु। कारणले आजको वचनबाट यही इन्करेज गर्न चाहन्छु म कि तपाईँ र मैले अहिलेसम्म गर्दै आएको पश्चाताप चाहिँ कसरी गर्दै आइरहेको छ, हामीले साँच्चीकै निर्णय गरेको छ कि छैन, त्यो कुरा हामीले विचार गर्नेछौँ।